मानिसको स्वीकार नै, मानिसले जे बोल्दछ नि त्यो त उसको हृदय हो, हृदय हो। तपाईँले जे बोल्नुहुन्छ नि मुखले, तपाईँले भन्नुहोला मैले यतिकै भनिदिएको होइन, होइन, त्यो तपाईँको हृदय हो। तपाईँको हृदय ठिक छ भने तपाईँले ठिक कुरा बोल्नुहुन्छ, तर यदि तपाईँको हृदय ठिक छैन भने तपाईँले ठिक कुरा बोल्नुहुन्न, तपाईँले गलतकै कुरा बोल्नुहुन्छ, अरूको बारेमा नराम्रै कुरा बोल्नुहुन्छ, किनभने तपाईँको हृदय नराम्रो छ। यो हृदयले कहिले पनि तपाईँलाई गलत कुरा गर्नको लागि सिकाउँदैन। यो हृदयले कहिले पनि तपाईँलाई लोभी हुन सिकाउँदैन। यो हृदयले कहिले पनि तपाईँलाई भनौँ न एउटा हुन्छ नि के भने ढुङ्गा जस्तै मानिस भन्न सिकाउँदैन। यो हृदयले तपाईँलाई कहिले पनि एउटा हुन्छ नि परमेश्वरको वचनभन्दा बाहिर गएर काम गर्नको लागि यो हृदयले सिकाउँदैन। तर यो हृदयले जुन कुरा हामीलाई सिकायो हामीले मानेनौँ, तर हामीले जे सिकायौँ त्यही चाहिँ हामीले हाम्रो हृदयलाई बनायौँ। ध्यान दिएर सुन्नुहोस् है, फेरि पनि भन्छु, यो हृदयले जे कुरा हामीलाई सिकायो हामी त्यो बनेनौँ, तर जे कुरा हामीले चाहिँ सिकाउनेतिर लाग्यौँ यो हृदयलाई हामीले त्यस्तो बनायौँ। यो हृदयले तपाईँ गल्ती गरिराख्दाखेरि यो हृदयले तपाईँलाई भनेको छ यो गल्ती हो है, यो गल्ती हो है, यो चाहिँ ठिक होइन है, समाजको लागि ठिक होइन, परिवारको लागि ठिक होइन, मण्डलीको लागि ठिक होइन, तेरै शरीरको लागि ठिक होइन, तेरै निम्ति र तेरो भनौँ न सेवकाईको लागि पनि यो ठिक होइन। यो हृदयले भनिराखेको थियो। तर तपाईँले यो हृदयलाई के सिकाउनु भयो? होइन होइन म गर्छु, होइन होइन म विरोध गरेर छाड्छु, होइन होइन म त्यसलाई खैरो छाडे गरेर छाड्छु, होइन होइन त्यसको बारेमा पनि म दुई चारवटा कुरा चाहिँ गाली नगरिकन छाड्दिनँ। तपाईँले भन्दा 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 अन्तमा आज तपाईँको हृदय कस्तो भएको छ? अहिले त तपाईँ कतिजना व्यक्तिहरूलाई होइन यो चाहिँ सही होइन कि यो नगर्नु भनेर भन्यो भने पनि किन नगर्ने, गर्छु। त्यो किन भनेको थाहा छ? किनभने अब उसको हृदय त्यही भइसक्यो, उसले उसको हृदयलाई ढुङ्गा बनाइसक्यो, उसले उसको हृदयलाई गलत कुरा, अब त गलत गर्दाखेरि पनि त्यो हृदयले गलत हो भन्दैन, मजा आउन थालेछ हृदयलाई, अब मजा आउन थालेछ, गर गर, अझै गर, अझै गर, अझै गर। तैँले आज अलिकता चोरिस, भोलि त तैँले त गएर छप्पै त्यसलाई काट। आज एउटालाई हान्यो भने त्यो हृदयले भोलि गएर तैँले देखिस् हिजो त एउटालाई प्वाक्कै पारिस्, अब त तैँले पाँचवटालाई पनि गर्न सक्छस्। ल, यो हृदयले त्यस्तो अब बन्न थाल्यो। हामीले त्यो हृदयलाई त्यस्तो बनायौँ। तर यो हृदयले जहिले पनि सही के हो गलत के हो यो हृदयलाई थाहा थियो। हृदयले भनेको कुरा हामी कहिले पनि मानेनौँ र हामी त्यो हृदय अनुसार चल्नेतिर लागेनौँ। तर हामीलाई के ठिक लाग्यो, हामीलाई के कुरामा मजा लाग्छ, त्यो तरिकाले हामी हाम्रो हृदय बनाउनेतिर लाग्यौँ। अब तपाईँले एउटै कुरा भन्नुहोस्, मैले मेरो हृदयलाई कस्तो बनाएको छु दिन प्रतिदिन, त्यसले अब तपाईँको जीवनलाई तय गर्छ। यो तिम्रो हृदयलाई, हे मेरो छोरा, हे मेरो छोरी, तिम्रो हृदयलाई जोगाएर राख, किनभने तिम्रो जीवनको सम्पूर्णताको मूल नै तिम्रो हृदय हो। जीवनको सारा मूल नै यो हृदय हो, जीवनको सारा रहस्य नै यो हृदय हो।